साथीहरू नमस्कार, लोकसेवा सञ्चारमा हार्दिक स्वागत छ। आज मैले नेपाल विद्युत प्राधिकरण प्रशासन सेवा, प्रशासन समूह र प्रशासनिक उपसमूहको तह 5 को मिटर रिडिङ सुपरभाइजर वा वरिष्ठ सहायक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम लिएर उपस्थित भइसकेको छु। आउनुहोस्, कस्तो छ पाठ्यक्रम हेरौँ। लिखित परीक्षाको विषय, पूर्णाङ्क, परीक्षा प्रणाली, प्रश्न सङ्ख्या, अङ्कभार र समय निम्न अनुसारको हुनेछ भनिएको छ। पत्र प्रथम रहेको छ सामान्य ज्ञान र बौद्धिक परीक्षण, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तर, जसमा सामान्य ज्ञान, बौद्धिक परीक्षण, सामान्य गणित र कम्प्युटर सम्बन्धी ज्ञान रहेको छ। सामान्य ज्ञानमा 25 प्रश्न रहेको छ, बौद्धिक परीक्षणमा 10 प्रश्न रहेको छ, सामान्य गणितमा 10 प्रश्न रहेको छ र कम्प्युटर सम्बन्धी ज्ञानमा 5 प्रश्न गरी जम्मा 50 प्रश्न, प्रति प्रश्न 2 अङ्कका दरले 100 अङ्क र समय 1 घण्टा छुट्याइएको छ। त्यसैगरी द्वितीय पत्रमा चाहिँ सेवासँग सम्बन्धित भनिएको छ, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40 र यो चाहिँ विषयगत रहेको छ। पहिलो प्रथम चरण चाहिँ एमसिक्यू भनेको बहुवैकल्पिक रहन्छ, अप्सनवाला है। यसमा चाहिँ छोटो उत्तर आउने खालको प्रश्न 8वटा, लामो उत्तर अङ्क यो 6वटा, जम्मा 6वटाको 10 मार्कले 60 मार्क र 8वटाको 5 मार्क्स गोटाले 40 मार्क्स, जम्मा 100 पूर्णाङ्क, समय 3 घन्टाको रहनेछ भनिएको छ। वस्तुगत प्रश्नमा प्रत्येक प्रश्नका 4वटा सम्भाव्य उत्तर दिनेछन्, जसमध्ये एउटा सही उत्तरमा लोकसेवा आयोगले तोके बमोजिम चिन्ह लगाउने वा लेख्नुपर्ने हुन्छ। लोकसेवा आयोगले अब ब्ल्याक डट गर्ने कि क्यापिटल लेटर्समा लेख्ने कि राइट लाउने कि टिक लाउने कि के भन्छ त्यसमा तपाईहरुले एन्सर दिनुपर्ने हुन्छ। गलत उत्तर दिए बापत प्रति गलत उत्तर 20% का दरले अङ्क कट्टा गरिनेछ, नेगेटिभ मार्किङ रहेछ भन्ने बुझ्नु पर्यो। प्रथम पत्र र द्वितीय पत्रको परीक्षा फरक फरक हुनेछ भनिएको छ। परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी दुवै भाषा हुन सक्छन्। सामान्यतः प्रत्येक इकाइबाट प्रश्नहरू सोधिनेछन्। प्रत्येक इकाइको अङ्कभार तोकिए बमोजिम नै हुनेछ। लामो उत्तर दिनुपर्ने प्रश्न एकै वा खण्ड खण्ड गरी सोध्न सकिनेछ है। प्रथम पत्र रहेको छ सामान्य ज्ञान, सामान्य बौद्धिक परीक्षण, प्रशासन सेवा तह 5 का सबै समूहका लागि एउटै सामान्य ज्ञान लागू हुन्छ। 1.1 मा सौर्यमण्डल, जसमा सूर्य, ग्रह, उपग्रह अनि तारा, विश्वको भूगोल जसमा विश्वका महादेशहरू, महासागरहरू, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा, समय, पर्वत श्रृङ्खला, नदी, हिम नदी, ताल, हिमताल, देश अनि तिनको राजधानी सोध्न सक्छ। त्यसैगरी नेपालको भूगोल, नेपालको आर्थिक तथा सामाजिक क्रियाकलाप, धरातलीय स्वरूपको किसिम है, नेपालका जति पनि भूगोलसँग सम्बन्धित ताल, तलैया, खनिज, खानी, वन, जङ्गल, भूगोल, भौगोलिक अवस्था जति पनि छ त्यसको बारेमा सोध्न सक्छ। त्यसैगरी नेपालकै आर्थिक तथा सामाजिक पाटो, आर्थिक कुराहरू, शिक्षा, स्वास्थ्य, विद्युत, पर्यटन, व्यापार आदिसँग सम्बन्धित सामान्य जानकारी सोध्न सक्छ। त्यसैगरी नेपालको इतिहास, किराँतकाल, लिच्छवीकाल, सोमवंश, शाहकालीन इतिहास, आधुनिक इतिहास, मल्लकालीन इतिहास र बाँकी रहेका प्रमुख घटनाहरू र कोट पर्व कहिले भयो, भण्डारखाल पर्व कहिले भयो, नेपालमा प्रजातन्त्रको उदय कहिले भएको हो है, राणाकालीन शासन व्यवस्था आदिको बारेमा सोध्न सक्छ। त्यसैगरी नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, जसमा नेपालको धार्मिक अवस्था, सांस्कृतिक अवस्था, प्रथा, परम्परा, चालचलन, धर्म, भाषाभाषी, वेशभूषा, संस्कृति आदिका बारेमा सोध्न सक्छ। त्यसैगरी अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, जसमा युनाइटेड नेसन्स, युनाइटेड नेसन्सका विशेषीकृत संस्थाहरू, दक्षिण एसियाली सङ्गठन सार्क भयो, त्यसै गरी आसियान भयो, यसको बारेमा सोध्न सक्छ। हाम्रो अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्बन्ध कस्तो रहेको छ, अन्तर्राष्ट्रिय सम्बन्ध सोध्न सक्छ। त्यसै गरी राष्ट्रिय महत्त्वका समसामयिक घटना, पुरस्कारसँग सम्बन्धित जानकारी, खेलकुदसँग सम्बन्धित जानकारी, जस्तो अहिले हालसालै T20 विश्वकप क्रिकेट भइसकेको छ, जसको विजेता अस्ट्रेलिया बनिसकेको छ हैन। यस्तो यो चाहिँ करेन्ट अफेयर्समा पर्दछ, करेन्ट अफेयर्स जस्ता कुराहरू। त्यसै गरी नेपालको जलस्रोत, सौर्य ऊर्जा, जलविद्युत विकास, नेपाल विद्युत प्राधिकरण सम्बन्धी सामान्य जानकारी सोध्न सक्छ। जस्तो नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिमा को रहन्छ, कति सदस्य रहन्छ, सदस्य सचिव को रहन्छ भनेर सोध्न सक्छ। त्यसै गरी नेपालको प्रचलित संविधान तथा नेपालको शासन प्रणालीसँग सम्बन्धित जानकारी, नेपालको शासन प्रणाली कस्तो रहेको छ, नेपालको राजनैतिक स्वरूप जुन अहिले विभाजित छ, सङ्घात्मक हामी सङ्घीय गणतन्त्रात्मक राज्यमा छौँ, राष्ट्रमा छौँ, हो त्यसको बारेमा सोध्न सक्छ। त्यसै गरी बौद्धिक परीक्षणमा शाब्दिक तार्किक परीक्षण, जस्तो शब्द ज्ञान, अनुक्रम सिरिज, समरूपता एनालोजी, वर्गीकरण, coding decoding, missing characters, direction distance हैन, भर्बल रिजनिङ्सहरू सोध्छ। त्यसै गरी अशाब्दिकमा चाहिँ अनुक्रम, यो अक्षरको एउटा चाहिँ अङ्कको हुन्छ वा लेटर्सको हुन्छ, अर्को भनेको चित्रको हुन्छ है। यो दुईटा बौद्धिक परीक्षण हुन्छ। सामान्य गणितमा प्रतिशत, भिन्न, दशमलव, अनुपात, औसत, नाफा नोक्सान, ब्याज, श्रेणीक्रम, ऐकिक नियम पर्दछ। कम्प्युटरसँग सम्बन्धित ज्ञानमा चाहिँ word processing, Excel, power point, इन्टरनेटसँग सम्बन्धित जानकारी सोध्न सक्छ। त्यसै गरी कम्प्युटरको इतिहास, यसको उपयोग, यसको प्रकार आदिका बारेमा सोध्न सक्छ। द्वितीय पत्र रहेको छ सेवासँग सम्बन्धित भनिएको छ। सेवासँग सम्बन्धित विषयगत ज्ञान, जसमा विद्युत विकास, नेपाल विद्युत प्राधिकरण र सम्बद्ध निकायसँग सम्बन्धित जानकारी, जसमध्ये नेपालमा जलविद्युतको सम्भाव्यता र यसको विकास, विद्युत विकासमा विद्युत प्राधिकरण र निजी क्षेत्रको भूमिका, विद्युत ग्राहकहरूको वर्गीकरण र औचित्य, जल तथा शक्ति आयोग, ऊर्जा मन्त्रालय, विद्युत विकास विभाग, विद्युत नियमन आयोग सम्बन्धी सामान्य जानकारी है। कार्यालय दोस्रोमा सेवासँग सम्बन्धितको चाहिँ कार्यालय सञ्चालन तथा व्यवस्थापन, पत्राचार, फाइलिङ, जसमा पत्राचार, पत्रहरूको वर्गीकरण, फाइलिङका प्रक्रिया, कर्मचारीको व्यक्तिगत फाइलसँग सम्बन्धित अभिलेखहरूको प्रक्रिया रहेको छ। त्यसै गरी सुपरिवेक्षण, नियन्त्रण, निर्देशन र समन्वयका बारेमा सामान्य जानकारी। त्यसै गरी कार्यालय व्यवस्थापनको अवधारणा, यसको महत्त्व, अभिलेख व्यवस्थापन उद्देश्य तथा महत्त्व, व्यवस्थापनमा सूचना प्रणालीको महत्त्व, यसको आवश्यकता। त्यसै गरी सामान्य प्रशासन र कर्मचारी प्रशासनको अर्थ, उद्देश्य, यी दुई बीचको भिन्नता, सार्वजनिक प्रशासन र निजी प्रशासन बीचको भिन्नता, सङ्गठनको परिचय, उत्प्रेरणा र कार्यालयमा यसको महत्त्व र टिप्पणीको परिचय अनि लेख्ने तरिका। त्यसै गरी सार्वजनिक सेवा प्रवाह र सुशासनमा सार्वजनिक सेवा प्रवाहको अर्थ, महत्त्व, यसका माध्यमहरू, जसमा थप चाहिँ सेवा प्रदायकको भूमिका अनि एवं सेवा ग्राहीको चाहिँ अधिकार र दायित्व रहन्छ। र सुशासनमा अवधारणा, यसको महत्त्व, गुड गभर्नेन्सको कन्सेप्ट अनि यसको आवश्यकता किन पर्दछ, the importance है। र अन्तिममा नागरिक वडापत्र। र कानुनसँग सम्बन्धितमा नेपाल विद्युत प्राधिकरणको आफ्नो ऐन रहेको छ, नेपाल विद्युत प्राधिकरण ऐन 2041, यसको चाहिँ ज्ञान हुनुपर्छ। यसको प्रचलित कर्मचारी सेवा विनियमावली है, विनियमावली यो पढ्नुपर्छ। त्यसै गरी विद्युत चोरीसँग सम्बन्धित विद्युत चोरी नियन्त्रण ऐन 2058 र नियमावली 2059। त्यसै गरी नेपाल विद्युत प्राधिकरणको प्रचलित आर्थिक प्रशासन विनियमावली, देहाय परिच्छेद प्रारम्भिक, लेखा, लेखा परीक्षण, बेरुजो फर्स्यौट, सम्पत्तिको जिम्मा, लगत संरक्षण र बरबुजारत, खरिद सम्बन्धी अन्य व्यवस्था। त्यसै गरी विद्युत ऐन 2049, विद्युत नियमन आयोग ऐन 2074, विद्युत वितरण विनियमावली 2069 पढ्नुपर्छ है। यसको चाहिँ विशेषतः 3 पढ्नुपर्छ।
र नेपालको प्रचलित संविधान एवं अन्य सम्बद्ध कानुन, जसमा नेपालको संविधानमा प्रारम्भिक नागरिकता, मौलिक हक र कर्तव्य, राज्यको निर्देशक सिद्धान्त, प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोगसँग सम्बन्धित नीति, श्रम तथा रोजगार सम्बन्धी नीति र राज्यको दायित्व पढ्नुपर्छ। त्यसैगरी राज्य संरचना, राज्य शक्तिको बाँडफाँड, सङ्घीय कार्यपालिका, सङ्घीय व्यवस्थापिका, न्यायपालिका, संवैधानिक निकाय, समिति, आयोग, परिषदहरू, भ्रष्टाचार निवारण ऐन 2059, आवश्यक सेवा सञ्चालन ऐन 2014 तपाईहरुले पढ्नुपर्ने हुन्छ है। हवस् त, भिडियो हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा चाहन्छु। हवस् त।